दर्शकवृन्द, काठमाडौं उपत्यकासहित देशका विभिन्न स्थानमा खाना पकाउने एलपी ग्यासको चरम अभाव यति बेला देख्न सकिन्छ। तर नेपाल आयल निगमले भने दैनिक आपूर्ति भइरहेको र वास्तविक अभाव नभएको भनिरहँदा वास्तविक अभाव नभएको भए मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँहरूले यसरी खाना पकाउने ग्यासको लागि यसरी लाइन बसिरहनु भएको छ। यो पानी परिरहेको अवस्थामा समेत उपभोक्ताहरू ग्यासको लागि लामो घन्टौँ घन्टासम्म लाइनमा बसिरहँदा अन्तिममा ग्यास पाउने हो नपाउने भन्ने कुराको अन्यलता भने बढिरहेको छ। बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्तामा चिन्ता बढिरहेका बेला नेपाल आयल निगमले ग्यास आपूर्ति नियमित रहेको दावी गरेको छ। निगमका अनुसार भारतबाट ग्यास आयात जारी रहे पनि आवश्यकताभन्दा बढी सिलिन्डर घरमै थुपार्ने प्रवृत्तिका कारण बजारमा कृत्रिम अभावको अवस्था सृजना भएको हो। निगमले अहिले ग्यासको आपूर्ति पूर्ण रूपमा रोकिएको नभई वितरण व्यवस्थापनमा चुनौती देखिएको जनाएको छ। सबै उपभोक्ताले समान रूपमा ग्यास पाउन सकुन् भन्ने उद्देश्यले केही स्थानमा आधा भरिएको सिलिन्डर वितरणको व्यवस्था समेत गरिएको निगमको भनाइ छ। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले बजारमा रहेका सिलिन्डरको प्रभावकारी व्यवस्थापन र नियमनको अभावले पनि समस्या जटिल बनेको स्वीकार गरेका छन्। उनले उपभोक्तालाई आवश्यकताभन्दा बढी सिलिन्डर सञ्चय नगर्न आग्रह गर्दै आपूर्ति प्रणालीलाई सहज बनाउन सबै पक्षको सहयोग आवश्यक रहेको बताए। यता बजारमा भने उपभोक्ताले ग्यास पाउन कठिनाई भइरहेको गुनासो गरेका छन्। कति घन्टा लाइन बसेर पाउनुभयो यो ग्यास?
1.5 घन्टा।
सजिलो रहेछ ग्यास पाउन?
छैन, धेरै गाह्रो।
यो भरि हो कि आधा हो?
भरि।
भरि हो। यो सरकारले चाहिँ नेपाल आयल निगमले ग्यासको अभाव छैन, कृत्रिम अभाव हो भन्नुभएको छ। तपाईँहरूको घरमा यस्तो अरू पनि छ ग्यास कि यही मात्र हो?
यही मात्र हो।
यही मात्र हो कि ग्यासको अभाव भएको नाम सुनेर चाहिँ तपाईँहरूले स्टक राख्न खोज्नु भएको?
होइन, त्यो यस सिधै थियो, त्यही भएर।
सिधै हो।
हजुर।
दाइ, लाइन बस्नु भएको कति समय भयो?
अहिले भर्खर आएको दाइ, अहिले भर्खरै आएको छ।
कति समयपछि पाउनुहुन्छ होला?
अब कति टाइम, एक 1.5 घन्टा लाग्छ जति।
डिलरमा लामो लाइन देखिएको छ भने केही स्थानमा खाली हात फर्कनुपर्ने अवस्था रहेको उपभोक्ताहरूको भनाइ छ। ग्यास अभावको विषयले उपभोक्ता, ग्यास उद्योगी र सरकारबीच समन्वयको आवश्यकता फेरि एकपटक उजागर गरेको छ। आपूर्ति प्रणालीलाई पारदर्शी र प्रभावकारी बनाउन तथा कृत्रिम अभाव हुन नदिन कडा अनुगमन आवश्यक रहेको सरकारवालाहरूको भनाइ छ। दर्शकवृन्द, नेपाल आयल निगमले ग्यास पर्याप्त मात्रामा रहेको दावी गरे पनि बजारमा उपभोक्ताले भने ग्यास सहजीकरणका साथ पाइरहेका छैनन्। अनुगमन र बजार व्यवस्थापन बीचको समन्वय नहुँदा यो कृत्रिम एलपी ग्यासको अभावले झनै ठुलो रूप लिएको छ भन्दै क्यामेरामा रमेश बोहराको साथमा म राजेन्द्र चौलागाई बिदा हुन्छु। नमस्कार।